यसमा सबै कुराहरू स्पष्ट छ र जिम्मेवारीका साथ हामीले आफ्नो छलफल अगाडि बढाउँ र सुझाव दिउँ र यो हामीले नयाँ किसिमको विकासका सोचका निमित्त यो विधेयक ल्याएका छौँ। हाम्रा विकासका उत्कट चाहनाहरू छन्, ती चाहनाहरू यथावत रूपले मात्रै परिपूर्ति गर्नलाई समय लाग्यो भनेर हामीले वैकल्पिक सोचेका छौँ। र अब हामी नामैमा परिवर्तन गर्न चाहने या लगायत भन्ने शब्द मैले पढेको छु, आवश्यकता अनुसार हामीले चाहिँ विधेयकहरूमा हामीले लगानीका क्षेत्रहरू चाहिँ निर्धारण गर्न सक्छौँ। त्यसले गर्दा म सभापतिजीलाई के आग्रह गर्न चाहन्छु भने यसलाई जिम्मेवारीका साथ हामीले अध्ययन गरेर सुझाव दिउँ र चाँडोभन्दा चाँडो यो समितिबाट पारित भएर जाओस् र यसलाई कार्यान्वयन गरेर हामीले वैकल्पिक विकासका निमित्त यो विधेयक ल्याएको हुनाले यो उद्देश्य र यो मर्म अनुसार हामीले छलफल गरेर अगाडि बढौँ। होइन भनेदेखि अहिले छलफलको ढाँचा के देखिराखेको छ भने हामी जुन तरिकाले छलफल गरेका छौँ, मलाई कुनै एउटालाई चाहिँ अहिले जलवायु त छँदैछ, कृषि छँदैछ, खानेपानी छँदैछ, सिँचाइ छँदैछ, अब त्योभन्दा अलगका पनि भोलि चाहिँ आवश्यकताहरू आउन सक्छन्, त्यसलाई पनि समावेश गर्ने आधार त यसले दिएको छ। ती आधारहरूलाई हामीले विश्वास गर्नु पर्यो र यसलाई डिक्सनेरी जस्तो पनि नबनाऊ, यो कुरा छुट्ला कि भनेर हामी चिन्ता नगरौँ। पहिला मूल कुरामा हामी फोकस गरेर वैकल्पिक विकासको जुन योजनाका उद्देश्यका साथ यसलाई ल्याइएको छ यसलाई अगाडि बढाउँ। र एउटा यो अर्को पनि कुरा साथीहरूले पढ्नु भएको होला, यो आर्थिक टिप्पणी भन्ने कुरा पनि छ। यो आर्थिक टिप्पणीलाई पनि एकपटक म सबै साथीहरूलाई पढ्नका लागि पनि म आग्रह गर्न चाहन्छु र त्यसअनुसार हामीले सुझावहरू दिएर गयौँ भनेदेखि मलाई लाग्छ हामी सार्थक बसमा प्रवेश गर्छौँ। होइन भनेदेखि हाम्रो बस चाहिँ अन्यत्रतर्फ गइराखेको कुरा मलाई लाग्यो हुनाले मैले सभापतिलाई यो आग्रहका साथ मेरो भनाइ राख्न चाहन्छु।
धन्यवाद माननीय। होइन।